खेतीमा चाहिँ यो बोरामा चाहिँ यो रोपिदिनु पर्यो। यहाँ हेर्नु नि घिरौला, यो घिरौला चाहिँ यस्तो यहाँ तिनवटा चारवटा हालिदिएको थिएँ मैले एकै ठाउँ। यो घिरौला चाहिँ पोहोर यहीँको हो होइन। पोहोर पनि परारको साल एउटा घिरौला किनेको थिएँ, त्यो पनि एउटा सुकेको थियो, तिनीहरूकै कता कता झरेर एउटा चाहिँ उम्रेको थियो। त्यसैको पोहोर त मैले दुई तिनवटा सुकाएँ, तिनवटा जाली। र जालोभित्र त कति हुन्छ नि। अनि यहाँ चाहिँ लगाइदिएको थिएँ कि बिउ, आउँदै रहेछ एउटा मुनि, ऊ यतातिर नि आइरहेछ। अनि यो रोपिदिनु पर्यो, एउटामा सबै रोपिदिउँ कि यो दुईवटामा रोपिदिनु पर्यो। घिरौला करेला यी आफै आइरहेछ। यी यता चाहिँ घिरौला आइरहेछ, यी यो कता कता झर्छ नि। अनि घिरौला यी यस्तो यो बोरामा चाहिँ भित्र चाहिँ त्यही पात पत्कर के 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 छ क्या, पुरै मल छ भनौँ न। अहिले मल नलाई रोप्ने, यता यता रोप्नु पर्यो। यता चाहिँ यहाँ चाहिँ आलु पनि एउटा नाभो उम्रिरहेछ। यहाँ चाहिँ अहिले मल नलाई रोप्ने। ए मुनि त पुरै छ ड्राई लिफ के त्यो अम्बकको मुनि बढाल कुराल गरेकोहरू सबै सबै यो बोरामा हाल्दै हाल्दै, अनि किचन वेस्टको पनि निक्लेकोहरू लगाएको छ भित्र, मलिलो छ।
यसलाई यो हेर्नु न, फेरि भ्यागुते फुल फेरि जहीँ तहीँ यो मरिहाल्छ। यसरी निकालिदिएँ, भरे यसैमा हालेर राखिदिन्छु भयो भने। ल ल ल ल, फेरि सबै यसरी यहाँ जरा निक्लिगयो नि है, मर्दैन घिरौलाई। ल लु, यो बोराहरू पनि फुटिसकेको बोराहरू छ है। यो एउटा चाहिँ यसलाई यहाँ।
ल यो चाहिँ साँझमा रोपेको है मैले, कस्तो घाम लाग्न थालेको छ नि त आजकल। अब भोलि चाहिँ बिहान आएर सागहरू टिप्छु। अहिले त अब टु मच बिजी, सबको आउँछ क्या प्रिमियरहरू साँझमा। म यो भटमास रोप्छु। अनि कहाँ रोप्छु भने चाहिँ नि यहाँनिर ठाउँ बनाएकै छैन, यो दुईटामा भटमास रोप्ने। अनि यी यस्तै यो छ नि यो पोलीहरू हो, यस्तोतिर नै रोप्छु। अनि के अरे बाँदर आएछ हिजो फेरि, यो पल्लो घरको ओखरहरू सबै झारिदिइरहेको छ क्या, चनाहरू के के राखेछ किचनमा पस्छ, स्लाइडिङ खिड्की छ भित्रबाट कोही कोही बेला लक गर्नु बिर्सिँदो रहेछ। ए पसेर भात तरकारी सबै। हिजो बाँदर आएछ हौ, बाँदरले यहाँ पट्टी पनि गरिदिइरहेको रहेछ। यतातिर के गर्ने नि बाँदरले। आज चाहिँ अलिकति माथि आउन ढिलो भयो, 8 बजी पनि। कस्तो चर्को घाम लागिरहेछ नि।
यहाँ चाहिँ अस्ति नै लसुन नै थियो कि, अलिक पछौटे लसुन है।
मैले चाहिँ खनखान पारेर रेडी गरेँ। मलसल चाहिँ केही लाइनँ है, यो भटमासमा मलहरू लायो भने हौसिन्छ पनि अरे है, हौसिन्छ अरे, धेरै बाक्लो पनि नरोप्ने है। भटमास चाहिँ सिमीहरू जस्तो बाक्लो रोप्दिनँ, दुईवटा दुईवटा चाहिँ लगाइदिन्छु यी यसरी।
धेरै गहिरो गयो भने नि यिनीहरू निक्लिँदैन है। अहिले त अब खासै पानी परेको छैन, यसलाई चाहिँ 2-3 घन्टा पानीमा भिजाएर रोप्दा पनि हुन्छ। बाक्लो भयो भने यिनीहरू हौसिन्छ क्या, हौसेपछि चाहिँ झ्याङ्गिने मात्रै हो, फल्दैन। यसपालि के भिन्डी चाहिँ फेरि उम्रिँदै मर्दै उम्रिँदै मर्दै गरिरहेछ। यता नि सेम। अनि मैले उता त्यस्तो सानो सानो पोलीहरूमा पनि लगाएको छ क्या माटो, पोलीमै रोपेको थिएँ नि पोहोर, 3-4 छाक यसो उसिनेर खानु, सब्जीमा खानु मिसाएर। यो सेतो भटमास हो है फेरि, हुन त कालो भटमास त छ मसँग, खोइ हामी सेतो नै भटमास रोप्छौँ हौ। त्यो कालो भनेको ब्राउन कलरको चाहिँ किनेमाहरू बनाउँदा किनेरै ल्याउँछु। किनेमाहरूमा चाहिँ राम्रो लाग्छ मलाई त्यो ब्राउन। अनि कालो पनि पाउँछ, त्यो कालो त झन् राम्रो अरे, अलिक महँगो पनि पर्छ हौ। औषधि अरे त्यो कालो भनेर औषधि भएको होला, जे पनि कालो औषधि हुन्छ भन्छ नि त हाम्रो। लु
यति भए हुन्छ। सक्यो नि त माटो हाल्नु सकिनँ, भोलि पर्सि अझै थपेर यस्तोमै रोप्छु, यस्तोमा नि हुन्छ। भइरहेको थियो भटमास त, पोहोर पनि यस्तोमै लगाएको। भटमास चाहिँ दुईवटा दुईवटा एउटामा, कुनै त कत्रो कत्रो छ है, मटर जत्रो के, यो सेतो मटर जत्रो जत्रो। यो आफ्नै बिउ हो, दिदीको घरको होला एक दुईवटा ठुल्ठुलो। ए उहाँले त झन् माथि कौसीमै त्यो पानीको जारमा रोपेर ए 8-10 किलो फलाउँछिन् हौ भटमास फलाएर उ गर्नुहुन्छ, सातु पो बनाउनुहुन्छ मिक्स गरेर। ल दुईवटा मात्रै, दुईवटा दुईवटा रोप्यो। अब चाहिँ यहाँनिर मेरो यो रायोको बिरुवा छ, रोप्ने ठाउँ पनि छैन, यस्तो छिपिसकेको छ, यो झिक्छु। रायोको बिरुवा खाने हो अब साग। खासमा यो चाहिँ नि के हो भने यो जारिङ्गो चाहिँ पहिला राखेर ठुल्ठुलो बनाएर सब्जी खाइन्थ्यो, खासमा खानु चाहिँ हुन्छ, तर जारिङ्गोले चाहिँ हाम्रो इम्युनिटी पावरलाई चाहिँ अलिकति नष्ट गर्छ अरे है। मैले त्यो पढेदेखि चाहिँ जारिङ्गो चाहिँ उखालेर फालेको फालेकै छु। पहिला चाहिँ हामीले अर्ग्यानिक भनेर होइन, राम्रो भनेर खान्थ्यौँ जडीबुटी दबाई जस्तो भनेर है। यहाँ 2-4 दिन पछाडि भनौँ न, हप्ता 10 दिन पछाडि यहाँ अकबरे रोप्छु। मेरो अकबरेको बिरुवा उम्रेन उम्रेन उम्रेन, त्यो नपुगेर क्या, हिट नपुगेर छिट्टो गरेको थिएँ नि त, छिट्टो पकाएर रोपेको थिएँ, अहिले त उम्रिन थालेको छ छ्याप्पै। अस्ति त हतार भएर 4वटा त किनेर पनि ल्याएको नि है त्यहाँ। यिनीहरूलाई चाहिँ धोएर गरेँ है, तर काटेरै लग्नु पऱ्यो। अहिले म त्यहाँ काटेर अब झिक्छु।
एकैचोटि यहीँ सजिलो नि त, किचनमा पनि साफ गऱ्यो, केलायो, फेरि मल बनाउनुको लागि जराहरू के केहरू यतै ल्याउनुपर्छ क्या, यतै बनाउने हो। यो यस्तो चिप्ले किरा पुरा आउनु थालेछ हौ, यसको दबाई हान्ने बेला भएछ अब। पोहोर त्यति थिएन, यसपालि धेरै नै आएछ, आउने रहेछ भनौँ न। अहिले नै आएपछि त भोलि पर्सि बर्खामा त आइहाल्छ होइन। यसलाई भोलि पर्सि खन्दा भइहाल्छ होइन, यसको जरा खनेर फाल्दा। यसरी नै एकैचोटि काटेर झिक्नु पर्यो। धनियाँ हेर्नु नि, कौसी खेती गरेपछि केही किन्नु पर्दैन। अस्ति स्टार्टमा चाहिँ मेरो धनियाँ चाहिँ यहाँ राम्रो भएन क्या, छोप्ने ठाउँ पनि पुगेन, सबै भङ्गेराले। अनि तल तल गमलामा थियो क्या, छिपिसकेको क्या यिनीहरू। बिरुवा रायो बुढो भएको।
ल पखाल्दै ल्याउँदै यहाँ चाहिँ काउली छ सानसानो, बाँदरले उ गर्छ भनेर यस्तो क्लिपले छोपेर। हुन त त्यो बाँदरलाई त यस्तोले त के रोक्थ्यो ल, के छेक्थ्यो र होइन। र पनि यो सानसानो भए पनि निकाल्छु म। अब यो ठुलो पनि हुँदैन पनि, यो अहिले पछौटे बेसी सिजनको हो नि त, औषधिहरू नलगाएकोहरू यस्तै हो, बाँदरले खान्छ नि त फेरि, बाँदरले खानुभन्दा त। ऊ त एउटा चाहिँ अस्ति बाँदरले खाएको चाहिँ त्यस्तोलाई राखिदिरहेछ कि त्यही भाँडोमै, फेरि हिजो आएर अलिअलि खाएर गएछ। त्यसले बिचमा मात्रै खाएको थियो होइन, फेरि हिजो आएर यस्तो साइड साइडमा खाएछ। यस्तो के क्लिपले हुन त त्यसलाई त क्लिपले त रोक्ने छेक्ने त केही छैन होला है, र पनि अलिकति यसको आँखा छलेको जस्तो आफ्नो मन सन्तोक। यसरी यो चाहिँ अलिकति ठुलै छ। पछौटे काउली रोपेर पनि होइन यतिको भइरहेछ खानुको लागि। अब यो यसको पातहरू हेर्नु न, अब अस्ति नै 3 छिमल हामीले लगायौँ है गुन्द्रुक। यो हेर्नु न, यो पुरा यसरी बढ्ने रहेछ हौ। यो अहिले नै छ, बर्खामा झन् कति आउँछ यी। अर्ग्यानिकमा चाहिँ आउँछ अरे नि त। ल यति भयो भने यसको अब पातहरू यो सबै झिकेर मल बनाउनुपर्छ यसको जराहरूसँगै। अब भरे गर्ने त्यो चाहिँ घाम चर्क्यो नि त। काउली एक छाक भए पनि भयो त है। लोकल काउलीको चाहिँ झोलहरू पनि मिठो हुन्छ क्या। यो चाहिँ हेर्नु न, यत्रोमा झिकिदिएको, फेरि बाँदरले खत्तम पार्छ नि त। ल अब यी हेर्नु है, यी यस्तोमा रोपेको नि हुन्छ होला नि त भोलि पर्सि यो के अरे बन्दा चुकुनीहरू चाहिँ भइरहेछ। अब त्यही हो, बाँदरदेखि जोगाउनु साह्रो, यस्तोले छोपेर राखिदिएको, यस्तोले के तिनीहरूलाई हुन्छ। बिस्तारै अब हाम्रो बन्दा पनि हुन्छ के, बन्दाहरू हुँदैछ। तर यस्तो रहेछ हौ, यो बेसिजनको काउलीहरूमा चाहिँ अलिअलि त्यो आउने रहेछ के अरे लाई जस्तो। बन्दामा अस्ति नै थियो कि, तर मैले माथिदेखि पुरा पानी लाउँदै यहीँदेखि लगाइदिने क्या, अनि जाँदो रहेछ, पानीले पो जाँदो रहेछ त। यी यसरी यस्तो यस्तोमै रोपिदिरहेको। यस्तोतिर अस्ति नै लाई थियो क्या, अर्को मैले झिकिसकेकोमा पानी हानिदिएको गयो। यी बाँदरलाई राखिदिएको, यहाँ गोलो खाएको थियो हिजो आएर, यस्तो साइड साइडमा पनि खाएछ। घाम चर्किन थाल्यो। अनि यहाँ मैले एउटा अकबरे रोपेको थिएँ कि, त्यसलाई डिस्टर्ब गरेँ क्या यहाँ सागहरूले। यो सागहरू पनि झिकिदिने। यो पाक्चोहरू अस्ति अलिअलि छरिदिएको थियो नि त, अनि यहाँ वरिपरि आएर डिस्टर्ब भयो नि त्यसलाई त फेरि बढ्नुमा। यसरी यसको झारसार निकालेर यसको छेउछेउको चाहिँ उखालिदिउँ न। यो रायो, यो पनि राम्रो खालको रायो है, कस्तो मिठो छ। यो चाहिँ कलिलै रहेछ। ल यसरी
खुल्ला बनाइदिउँ भनेर नि यहाँनिर। घाम चर्क्यो नि त अब।
ल वैशाख लागिसकेको छ, यसरी टिपिरहेको छौँ वैशाखमा अनि साग काउलीहरू। अनि यहाँनिर देखाउँछु है। अब चाहिँ बल्ल अकबरे छिटो रोपेको थिएँ नि त मैले, अब चाहिँ उम्रिँदैछ। अस्ति चाहिँ हतार भएर चारवटा बिरुवा ल्याइहाल्यो हेर्नु। अब यसको लागि चाहिँ ठाउँ बनाउनु पर्छ नि त मैले। त्यो पनि अस्ति नै यो हावाले छोपेको उल्टाएछ कि, भङ्गेराहरूले टुप्पो टुप्पै सबै खाइदिइरहेको थियो। यी यसरी खोर्सानी नै बोकेर निक्लिँदैछ नि अब चाहिँ। अनि यहाँनिर चाहिँ मैले बेलिज रोपेको चाहिँ जे भए पनि दुईवटा आएछ, योसँग तिनवटा आउँदै रहेछ। यो खुल्ला भएको थियो कि अस्ति, यहाँ हेर्नु न टुप्पो टुप्पो छैन होइन, भङ्गेराले खाइदिएको नि त। ल यहाँ चाहिँ अब मेरो भूत पनि आउँदैछ। यो तिउरेहरू चाहिँ फेरि किन उम्रेको है, भूतहरू, भूत खोर्सानी घोस्ट पेपर। अनि यहाँनिर चाहिँ क्या खुल्लै थियो नि त, उम्रिन्छ यो मेरो भिन्डी मच उम्रिन्छ, भङ्गेराहरूले खाएको होला होस्। अनि यहाँ चाहिँ यसले पनि जितेछ कि, यो आफै नाभो उम्रेर राखिदिएँ। यही टमाटर पनि काम लाग्छ। यसरी एउटा एउटा छ, तर यो भित्रभित्रको त टमाटरले माऱ्यो होस्, टमाटर पनि राखिदिएँ मैले। भिन्डी सेन्डी गोलीमार पछि। बाँदरले हेर्नु न यहाँ पनि पोटी गरिदिएको। अनि मलाई चाहिँ अस्ति एउटा कमेन्ट आएको थियो कि ए बाँदरलाई चाहिँ मैले मार्नुपर्ने भनिरहेको थिएँ नि त, कति रिस उठ्छ त होइन आफूले रोपिदिएको चिजबिजहरू बिगारिदिँदा। अनि त्यस पछाडि चाहिँ नि कमेन्ट आइरहेको थियो क्या अगाडिको कौशी खेतीको भिडियोमा, आइमे भएर मार्नुपर्ने अरे बिचरा जङ्गलहरू छैन अनि खानु कहाँ जाओस् भन्दै थियो। ऊ जङ्गल यी हेर्नु है हाम्रो वरिपरि जङ्गलै जङ्गल, चितुवै बस्ने जङ्गल छ माथि राष्ट्रिय निकुञ्जतिर। मन्दिरमा कति छ बाँदर पर बुढानीलकण्ठ मन्दिरमा कति दिन्छ खानेकुरा, तर त्यहाँ नखाएर त्यहाँ फ्रुट दोकानको चोरेर लगिरहेको हुन्छ पल्केको क्या। अनि यो माथिल्लो घरको चाहिँ स्लाइडिङवाला छ नि त झ्याल, सब किचनमा पसेर है सब झिकेर खत्तम। त्यो चोर्नु पल्केकोहरूले खाँदैन क्या दुःख गरेर। अनि त्यसो भन्दै हुनुहुन्थ्यो। अनि ठिकै छ उहाँले भनेको पनि ठिकै हो, जनावरलाई मार्नु हुँदैन, तर हाम्रो नेपालमा त जनावरलाई त मार्नै हुँदैन क्या। केलाई मान्छेलाई बरु मार्न छुट्छ, जनावरलाई मार्न छुट छैन। अस्ति हात्तीले आफ्नै माउतेलाई कस्तो गरेर मार्यो होइन, हात एक ठाउँ खुट्टा एक ठाउँ टाउको, चितुवाहरूले मार्छ मान्छेहरू है निकुञ्जहरूतिर, तर उनीहरूलाई मार्नु हुँदैन नि, बरु मान्छेलाई मार्नुपर्छ क्या।
सो त्यही हो, त्यो हात्तीलाई पनि त्यतिकै राखिरहेछ बाँधेर चितवनमा। मान्छे बिचरा माउते त अब मारिगयो। अब त्यस्तो जनावरहरूले फेरि चाहिँ नमार्ला भन्न सकिँदैन नि, सकिन्छ? जनावरको विश्वास त हुँदैन, अब मार्नु त हुँदैन, बरु मान्छे मार्नु छुट्छ, जनावर चाहिँ मार्नु छुट्दैन। बाँदरलाई त मैले मार्नुपर्छ त भने नि, भेटे त मार्थेँ भने, भेटे पो त, घरको टुप्पो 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 कता कता कुद्छ, कहाँ भेट्नु र। सो त्यही हो, बहिनीले भनेको नि ठिकै हो, कस्ती खालके आइमे रहेछ भनेर ठिकै हो। यस्तै छु त के गर्नु, रिस उठिहाल्छ। म त अब एउटा मान्छे हो, नेचर हो रिस उठ्ने, आफूले दुःख गरेको कुराहरू बिगारिदिँदा त रिस उठिहाल्छ। अनि यहाँ एउटा एउटा नाबो क्या, यो रायोहरू उम्रेर मेरो यहाँ करेलाहरूलाई बिगार्न आँटिसक्यो। यो सिमरायो पनि यहाँदेखि सबै झिकेर अर्को ठाउँ लाउनु पर्ने क्या, यसले नि मेरो यहाँ करेलालाई बिगार्छ जस्तो भइसक्यो। ल घाम चर्केको सानो छैन र घाम चर्केको नि म त यता पानी ट्याङ्कीको यता शीतलमा बसिरहेको छु। काम त अझै कति गर्नु थियो, ऊ पर सालबिया फुल फुलिरहेको देख्नुभएको छ नि हो, त्यहाँनिर चाहिँ सानो रातो ड्रागन पनि छ। त्यो अलिकति ठाउँ त खाली छ, अनि त्यहाँ चाहिँ सिबी पनि रोप्छु भनेर मलाई चाहिँ केही ठाउँ खाली राख्न मन लाग्दैन, सिबी पनि रोप्छु भनेर सोचिरहेको थिएँ। अब आज सकिनँ, मुढासुढा लिएर आएर बसेर गर्नुपर्छ नि। ल आजलाई चाहिँ यति नै हो। घाम चर्केर है, कस्तो घाम चर्केको, यति भए हामीलाई एक छाक पुग्छ साग। साग त अझै टिप्नु पर्ने थियो, तर ठिकै छ। ल यही हो आजको हाम्रो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो मेरो कौसी खेतीको भिडियो गरिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.